आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल हेतु च्यानलमा यहाँहरू सबैजनालाई। आज म व्यावसायिक खरायो पालन रेबिट फार्मिङ बारेमा छोटो जानकारी गराउन चाहन्छु। खरायोहरूले घाँसपात, जङ्गली झारपात, बगैँचाका झारपात, वनसाका हरियो तरकारी, सागपात, गाजर, चुकन्दर, तरकारीका बोक्रा, पराल, झाडी, जडीबुटी, केराउका पात, बोक्रा खाने गर्दछन्। शाकाहारी जीव भएकोले यिनको खानपानको आवश्यकता सामान्य जस्तो लाग्छ, तर यिनलाई यिनको स्वास्थ्य ठिक राख्न उचित ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि यिनलाई सन्तुलित आहार दिनु उचित हुनेछ र त्यसका लागि निम्न कुराको विचार पुर्याउनु बुद्धिमानी हुनेछ। खरायोको भोजनमा ताजा खस्रो घाँस तथा कोसे घाँस 60% हुनुपर्दछ। जुस परेको वा धुलो भएको घाँस पराल दिनु हुँदैन। यसले स्वास्थ्यमा श्वासप्रश्वास सम्बन्धी समस्या निम्ताउन सक्छ। तररो अमिलो खाना खाने दिनु हुँदैन र यस्ता दानाहरू आहार दिनु अघि नवीकरण गर्नुपर्दछ। सफा तथा ताजा पानी 24 घण्टा दिनु उचित हुन्छ। एक्कासी दानाको मात्रा तथा किसिम परिवर्तन गर्नु हुँदैन। 5% जति मोलासेस दाना र आहारको स्वाद बढाउन दिँदा हुन्छ। खरायोको खाने समय निश्चित गर्नुपर्छ। घाँसपात बाहेक केही अन्न वा गोटा दाना आवश्यकता अनुसार दिनुपर्दछ। खरायोले दिउँसोभन्दा राति बढी खान रुचाउँछन्। यिनको खाने रुचि उमेर, लिङ्ग, दाना आहारको किसिम, वातावरणीय तापक्रम, यिनको जात, गर्भिणी वा बच्चा स्याहारको बेलामा भर पर्दछ। बाली लाग्नु एक हप्ता पहिला, बाली लागेपछि एक हप्ता, बच्चा जन्माउने समय भन्दा एक हप्ता तथा बच्चा जन्माएपछिको 3 हप्ता समय यिनको आहार तथा पोषण व्यवस्थापनमा जोखिमपूर्ण हुन्छ। खरायोलाई पोषण तत्त्वको आवश्यकता कति पर्दछ त? खरायो दानामा आहार प्रोटिन, कार्बोहाइड्रेट, बोसो, खनिज तथा भिटामिनका माध्यमबाट आपूर्ति गर्ने गरिन्छ। खरायोको दाना आहार रेसा हुनु अन्य पशुपन्छीभन्दा अपरिहार्य मानिन्छ। यसको न्यूनता भएको अवस्थामा खरायोलाई छेरपटी लाग्नुका साथै झाडा पखाला लाग्नु, खरायोले आफ्नै रौँ समेत लुछी खाने गर्छ। पुग नपुग 1.0% क्याल्सियम र 0.5% फस्फोरस र 30 देखि 40 मिलिग्राम प्रतिशत म्याग्नेसियम दाना आहारमा भए यिनको सामान्य शारीरिक विकास अनि उत्पादनशील प्रजननका लागि पर्याप्त मानिन्छ। खरायोले आफ्नो पिप्चर दिशा आफै खाने हुनाले भिटामिन बी समूह तथा यिनलाई बेग्लै दिइराख्नु पर्दैन, तर भिटामिन ए भने दिनुपर्ने हुन्छ। यिनको दानामा 0.5 देखि 1% नुन सोडियम क्लोराइडका रूपमा दिनु आवश्यक हुन्छ। आज पशुपालनका प्राय क्षेत्रमा जस्तै यस जैविक प्रोटिन उत्पादन गर्ने जीवलाई पनि हुँदै नहुने जीवाणु जन्य सङ्क्रमण रोग एन्टिबायोटिक दानाबाट प्रयोग गराइने चलन छ। बरु त्यसको साथ पूर्ण जैविक, सहजैविक तथा विषाक्त न्यूनीकरण गर्ने खाले औषधिको प्रयोग बुद्धिमानी हुनेछ। त्यसबाहेक glycine, histidine, isoleucine, lysine, methionine, phenylalanine, tryptophan तथा भालिन जस्ता अपरिहार्य अमिनो एसिड दिनु बुद्धिमानी हुनेछ। तर अमिनो एसिड दिनु बुद्धिमानी हुनेछ, तर यी पोषक तत्त्वहरू शुद्धता प्राकृतिक रूपमा स्वरूप अनुरूप प्राथमिकता पर्नुपर्ने छ। यसका साथै ग्लुकोज मिश्रित इलेक्ट्रोलाइट बेला बेलामा पानीमा राखिदिनु पर्नेछ। अनि मात्र हामीले पालेका खरायोहरू स्वस्थ र तन्दुरुस्त हुनेछन्। प्रजननमा व्यवस्थापन गर्ने। खरायो छिटो छिटो वंश विस्तार गर्न प्रख्यात मानिन्छ। यिनको वर्षमा 6 देखि 7 पटक बच्चा जन्माउँछन्। यिनले एक पटकमा 2 देखि 12 वटा बच्चा जन्माउँछन्। औसत यिनको 7 त्यसले भाले पोथीको व्यवस्थापन अनि माबाट बच्चा छुट्याउनु जस्ता कार्य महत्त्वपूर्ण मानिन्छन्। त्यस्ता बेलामा बच्चा, भाले, पोथी तथा बच्चाहरूका लागि पोषण व्यवस्थापन र छँदैछ। बच्चा जन्माउनका लागि प्रयोग गरिने भाले तथा पोथीको उमेर करिब 1 वर्ष पुगेको हुनुपर्दछ। प्रजननका लागि पानी खरायोलाई प्रशस्त घाँस पात, सन्तुलन दाना, आवश्यक खनिज तत्त्वको मिश्रणका साथै पानी अटुट रूपमा आपूर्ति गर्नुपर्दछ। भाले र पोथी खरायोलाई छुट्टा छुट्टै खोरमा राख्नुपर्छ। भाले लगाउने कार्य सकभर बिहानी पख गर्नु ज्यादा उचित हुन्छ, किनभने बिहान पख भाले यौनिक रूपमा सक्रिय हुन्छ। भाले लगाउँदा पोथी खरायोलाई भालेको खोरमा राखी छाडिदिनु पर्दछ। त्यसबेला कुनै किसिमको हस्तक्षेप या तनाव दिनु हुँदैन। भालेको खोरमा 10 देखि 20 मिनेट पोथीलाई राख्दा केही साङ्केतिक आवाज निकाली भाले र एकापट्टि ढली बस्यो भने गर्भाधान सफल भएको मानिन्छ। त्यसका आधारमा पोथी ब्याउने समय निश्चित गरी त्यसको व्यवस्थापन गर्न सकिन्छ। पोथीको पूर्ण गर्भावस्था 30 देखि 32 दिन मानिन्छ।